नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको पछिल्लो अवस्था विषम परिस्थितिमा छ। मुलुकमा एक प्रकारको विद्रोह भयो। विद्रोह पछाडि अन्तरिम नागरिक अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको पूर्णता अझै हुन सकेको छैन। फेरि पुराना राजनीतिक दलका नेताहरूको क्रिया प्रतिक्रिया आइरहेको छ, तर त्योसँगै यो जेएनजी विद्रोहलाई एक थरी मान्छेले भू राजनीति र भू सुरक्षामा पनि लगेर जोडिरहेका छन् र विभिन्न सम्झौता उप यो खालको घटना भयो। अब मुलुक के हुन्छ र मुलुकको भू राजनीति अब खतरामा छ। भू राजनीतिसँगै मुलुकको समग्र अवस्था नै अब नाजुक हुन सक्छ भनेर एक थरी मान्छेले त्यो खालको टीका टिप्पणी र विश्लेषण गरेर बसिरहेका छन्। र गत महिनाको 23 र 24 गतेको विद्रोह भयो, तर फेरि अर्को ध्वंस हुन सक्छ भनेर मान्छेहरू अझै पनि आशंकित र त्रसित देखिएका छन्। र त्योसँगै मुलुकको परराष्ट्र नीतिदेखि लिएर मुलुकको अर्थनीति समेत यतिखेर डमडोल अवस्थामा छ। मुलुकको अर्थनीति नै अपाङ्ग अवस्थामा पुग्न खोज्दैछ। अब मुलुक के हुन्छ? एक थरी मानिसहरूले कोल्याप्स हुन्छ भन्छन् र अर्को थरी मान्छेले अझै पनि सम्भावना छ भनिरहेका छन्। आज हामी विशेष गरी पछिल्लो मुलुकको राजनीतिक परिघटना र त्योसँगै अबको परिस्थिति अब के हुन सक्छ र मुलुकलाई कसरी सम्हाल्नुपर्छ र अन्तरिम सरकार र जेएनजीको दायित्व र पुराना राजनीतिक दलहरू अब सच्चिनुपर्छ कि र सकिनुपर्छ भन्ने बहस भइरहेको छ। यसप्रति टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। अब के गर्नुपर्छ? आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक र कूटनीतिका जानकार अरुण सुवेदी। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
ठिकै छ, चलेको छ जीवन।
तपाईँ लामो समयदेखि तपाईँले एउटा भाष्य नै स्थापित गरिसक्नु भएको थियो, यो मुलुकमा एउटा असङ्गठित तर सङ्गठित विद्रोह हुन सक्छ।
असङ्गठित विद्रोह हुन्छ।
हेर्दा असङ्गठित तर भित्री रूपमा सङ्गठित विद्रोह हुन सक्छ। तपाईँको भाषा चाहिँ असङ्गठित विद्रोह हुन सक्छ भनेर तपाईँ लामो समयदेखि त्यो खालको व्याख्या, विश्लेषण, टीका टिप्पणी, तर्क र केही तथ्यहरू पनि पेश गर्दै आउनुभएको थियो। गएको महिना 23 र 24 गते जेएनजीको नाममा त्यो खालको विद्रोह भयो। यो स्वाभाविक कि यो नियोजित? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, मैले अब लामो समयदेखि भन्दै आएको हुनाले यो चाहिँ नियोजित भएको भए त लामो समयदेखि नियोजित कुराहरू गरिँदैन, सम्भावित कुरा मात्रै गरिन्छ र स्वाभाविक कुराहरू मात्रै गरिन्छ, होइन? यसको आधार तयार थियो र तपाईँले जुन सङ्गठित भन्नु, यो चाहिँ कोअर्डिनेटेड चाहिँ हो, सङ्गठित चाहिँ होइन कि। यसमा सङ्गठन निर्माण गरेर त्यसलाई विधिवत दर्ता गरेर एउटा राजनीतिक अब्जेक्टिभ, पोलिटिकल अब्जेक्टिभ सहित कुनै ठाउँमा विद्रोह हुन्छ अथवा आन्दोलन हुन्छ भने त्यसलाई चाहिँ सङ्गठित विद्रोह, सङ्गठित आन्दोलन भन्छन्।
तर यो संयोजित चाहिँ हो,
तर अब व्यवस्थित चाहिँ भयो होला, व्यवस्थित त अब यत्रो ध्वंस भएको छ होइन, के भन्ने, कोअर्डिनेटेड चाहिँ थियो, तर यो असङ्गठित विद्रोह नै हो है।
व्यवस्थित चाहिँ हो।
अब यसलाई चाहिँ मतलब यो विद्रोहबाट स्थापित समूहहरूले यसलाई अब चाहिँ मतलब पोलिटिकल, यसको पोलिटिकल फेस पनि अगाडि लिएर आएर चाहिँ पोलिटिकल क्यारियरमा पनि अगाडि बढ्न सकिन्छ कि भनेर अहिले चाहिँ त्यसको अभ्यास सुरु भएको छ। कसैले प्रत्यक्ष निर्वाचित कार्यकारी बने होला, कसैले के बने होला, कसैले के बने होला, है, अहिले सुरु भएको छ त्यो। तर यो यसको पछाडि त मैले धेरै ठाउँमा भनिसकेको छु, त्यही पुरानो कुरो तपाईँको टेलिभिजनमा पनि दोहोऱ्याए जस्तो हुन्छ, अरू वार्ताहरू उहाँहरूले सोध्नुहोस्। यसको पूर्वाधार पहिलेदेखि तयार थियो। तपाईँको घरभित्र बारुद थियो, बस कुन बेला कुन माध्यमबाट त्यो विस्फोट हुने भन्ने मात्रै थियो, त्यो डेटोनेट कहाँनिर कतिखेर हुने भन्ने मात्रै थियो।
विस्फोट हुने मात्रै थियो। विस्फोट भयो।
डेटोनेट चाहिँ केही एप्लिकेसनहरू बन्द गरेपछि र यो चाहिँ एक भ्रष्टाचारको सामाजिकीकरणको पराकाष्ठा क्या, हरेक सेवा प्रदायक ठाउँमा भ्रष्टाचार जसरी फैलिएको थियो, परियोजना अथवा विकासमा आधारित भ्रष्टाचार चाहिँ सीमित दायरामा मात्रै हुन्छ, जनताको त्यत्रो संज्ञानमा हुँदैन। सेवामा आधारित भ्रष्टाचार चाहिँ हरेक जनताको संज्ञानमा हुन्छ क्या।
त्यसकारण त्यसले जुन जनतामा वाक्क ब्याक्क सेवा प्रदायकलाई जस्तो परिरहेको थियो, मतलब साथीभाइहरूलाई अनौपचारिक रूपमा भन्ने गर्थेँ, तपाईँको छोरो यहीँ बस्छु भनौँ भने एउटा निवेदन लिएर वाडा समितिमा पठाइदिनु, 3 दिनका दिन ऊ बाहिर जान्छु भन्छ त्यसले भन्नु।
त्यस्ता थिए
त्यस्तो
नेपालका चाहिँ सरकारी अड्डाहरू।
त्यो परिस्थितिले एउटा चाहिँ मतलब यता हामीहरू बिजनेस कम्युनिटीले पनि भोगेको सबै मान्छेमा एउटा वाक्क व्याक्क कति गर्दा पनि नभएको अवस्था थियो। र पोलिटिसियनहरूले पनि केही प्रयत्न गर्दा पनि पोलिटिकल इन्स्टिट्युसनहरू र पोलिटिकल लिडरसिप नै यति धेरै यो राजनीतिक अस्थिरताले भन्नुहोस् अथवा राजनीतिमा विभिन्न सिद्धान्तहरूलाई एकोमोडेट गर्दाखेरि आएको कन्फ्युजनले यति धेरै चाहिँ मतलब यो कानुनी जटिलता है, प्रशासनिक जटिलता निर्माण गरिएको थियो कि एउटा प्रधानमन्त्रीले चाहेर पनि एउटा डिसिजन गर्न सक्दैन थियो। यद्यपि जस्तो भारतमा तपाईँले हरेक हप्ता क्याबिनेट बसेको तपाईँमा कुनै प्रकारको न्युज आउँछ? आउँदैन नि,
त्यहाँका राष्ट्रिय समाचार संस्थाले प्रकाशन गरेको हामी सुन्न पाउँदैनौँ।
पाउँदैन होइन, क्याबिनेट बस्दैन। अथवा मन्त्रीले निर्णय गर्छ, त्योभन्दा माथि प्रधानमन्त्रीले निर्णय गर्छन्, त्यो धेरै लामो लामो समयमा मात्रै मन्त्री परिषदको बैठक बस्छ।
मन्त्री परिषदको निर्णय।
यहाँ हप्ताको दुईचोटि मन्त्री परिषदको बैठक बस्छ। पोलिटिकल लिडरसिप कमजोर, भ्रष्टाचारको व्यापक सामाजिकरण, सेवामा आधारित भ्रष्टाचार
आम मानिसमा भ्रष्टाचारको निराशा पुगेको।
है, अनि त्यहाँदेखि निराशा, अनि त्यहाँदेखि एकदम राष्ट्रवादका नाममा ध्वस्त विदेश सम्बन्ध र समाजवादका नाममा ध्वस्त अर्थतन्त्र, यी चारवटा कारणले कुनै न कुनै मन्जिलमा विद्रोह हुन्थ्यो। त्यो विद्रोहमा बाट विस्थापित हुने को पात्र पर्थ्यो र त्यो मन्जिल अथवा त्यो डेट कुन हुन्थ्यो भन्ने मात्रै फरक परे हो, अरू केही पनि होइन। यो त भइरै छाड्थ्यो, ये तो होना ही था,
हुन्थ्यो।
हुन्थ्यो।
यो चाहेर टर्निङ अवस्थामा थिएन, त्यस्तो अवस्थामा पुग्यो भनेपछि यसको कारण र कारक चाहिँ को त्यसो भए?
अझ यो पहिले हुनु पर्थ्यो, थिएन, पहिले नै हुनु पर्यो, पुग्यो। यसको कारण र कारण चाहिँ
कारण र कारक।
अब कारण भएपछि त्यो कारण जसले निर्माण गरे तिनीहरू नै कारणी हुन् होइन। यसको पहिलो कारण चाहिँ नेपालको वामपन्थी सोच र दोस्रो कारणै वामपन्थी सोचसित सती गएको नेपाली कङ्ग्रेस, जसले राष्ट्रको पोलिटिकल स्ट्रक्चरमा आफ्नो उपस्थिति मात्रै खोज्यो, नीति र विधिमा आफ्नो सिद्धान्त बमोजिमको हस्तक्षेप कहिले खोजेन,
नीति र विधिमा, नीति र विधिमा
विधिमा आफ्नो सिद्धान्त बमोजिमको हस्तक्षेप कहिले खोजेन।
खोज्यो के खोजेन?
खोज्यो भने के भने मुलुकको राजनीतिक संरचनामा आफ्नो उपस्थिति मात्रै खोज्यो नेपाली कङ्ग्रेसले है।
कङ्ग्रेस।
र टोटल हाम्रो अर्थतन्त्र वामपन्थीकरण भयो, समाज वामपन्थीकरण भयो, हाम्रो परराष्ट्र सम्बन्ध वामपन्थीकरण भयो। यो तिनटाको कुल परिणाम काहीँ न काहीँ विद्रोह गर्नै पर्थ्यो। अरू ठाउँ भए पुरै वामपन्थी अथवा कम्युनिस्टहरूको विरुद्ध विद्रोह हुन्थ्यो। नेपालमा चाहिँ अब संवैधानिक रूपमा र अभ्यासमा त प्रजातन्त्र चलिरहेको थियो नि त, होइन त। त्यही प्रजातान्त्रिक पद्धति अनुसार एउटा
नामधारी
कम्युनिस्ट नामधारी होइन, अब उहाँहरूको स्वभावहरू सबै कम्युनिस्टहरू नै छ, उहाँहरूको बाध्यात्मक रूपले जनअनुमोदित हुनुपर्थ्यो, त्यो अलग विषय हो है। तर उहाँहरूले नीति र विधिमा आफ्नो कम्युनिस्ट आइडियोलोजीलाई छोडेको भए कहाँ त मतलब मुलुक आर्थिक रूपले यसरी भासिन्थ्यो, कहाँ मुलुक चाहिँ तपाईँ के अरे यो परराष्ट्र सम्बन्ध यसरी चाहिँ विशृङ्खल हुन्थ्यो।
पछि यिनीहरू सिद्धान्तमै छन्, यिनीहरू कम्युनिस्ट सिद्धान्तमै छन्।
एकदम एकदम त्यो त के अन्तर्राष्ट्रिय बाध्यता होइन, भू राजनीतिक बाध्यता को कारणले आवधिक निर्वाचनमा गएर अनुमोदन हुनुपर्ने बाध्यात्मक परिस्थिति हो क्या कम्युनिस्ट। चीनको र भियतनामको जस्तो कम्युनिस्ट, क्युबाको जस्तो कम्युनिस्ट भौँ भनेर भारतमा, श्रीलङ्कामा, नेपालमा कम्युनिस्ट बाँच्न सक्छन्, युरोपमा बाँच्न सक्छन्? त्यसकारण त्यो चाहिँ एकदमै के भने यो पोलिटिकल एडाप्टेसनको लागि मात्रै लिएको थियो क्या। यो कुरो अब कङ्ग्रेसले बुझेन त कङ्ग्रेसले नीति र विधिमा चाहिँ आफ्नो सिद्धान्त बमोजिम हस्तक्षेप गरेन, त्यसको दुष्परिणाम हामीहरूले भोग्यौँ। स्वयं कङ्ग्रेसले पनि भोग्यो, जनताहरूले त भोग्यो नै, कङ्ग्रेसले पनि भोग्यो है।
पछि यो मुलुकमा प्रजातन्त्रको नाममा कङ्ग्रेस र मार्क्सवाद, लेनिनवाद र माओवादको नाममा कम्युनिस्टहरूको औचित्य सकिएको हो।
त्यसरी होइन, किन प्रजातन्त्रको औचित्य कहिले सकिँदैन र सकिनु हुँदैन। पहिलो कुरा, कङ्ग्रेस भन्ने पार्टीको निरन्तरताको बारेमा यो पोलिटिकल प्रोसेसमा कहिलेसम्म यो सान्दर्भिक भएर निरन्तर रहन्छ त्यो भविष्यले देखाउने विषय हो। तर प्रजातान्त्रिक पद्धतिमा पोलिटिकल पार्टीहरूले शासन गर्नुपर्छ र त्यो पोलिटिकल पार्टीमा कमसेकम प्रजातन्त्रको आधारभूत सिद्धान्तलाई चाहिँ मतलब स्वीकार गर्ने राजनीतिक शक्तिहरूको बिचमा प्रतिस्पर्धा हुनु पर्यो।
त दुइटै शक्ति रहिरहँदा मुलुक नबन्ने भयो नि, वामपन्थीहरू पनि, वामपन्थी पनि कङ्ग्रेस पनि।
होइन, त्यो दुईटै शक्ति भने कङ्ग्रेसको विकल्पमा कम्युनिस्टहरू रहिरहँदाखेरि चाहिँ मुलुक बन्दैन। कङ्ग्रेसको विकल्पमा अर्को कुनै प्रजातान्त्रिक पार्टी, कन्जर्भेटिभ पार्टी आयो अथवा लिबरल पार्टी आयो भने, कुनै लिबरल लेफ्ट लिबरल पार्टी आयो भने चाहिँ बन्छ।
कङ्ग्रेसको विकल्पमा
हेर्नुहोस्, कङ्ग्रेस आफू अलिकति कन्जर्भेटिभ लाइनमा जान्छ। अब कन्जर्भेटिभ पार्टी एकदम सशक्त भएर आयो भने लिबरल कित्तामा जाला कङ्ग्रेसलाई, त्यो प्रिभिलेज छ। त्यसकारण कङ्ग्रेसको विकल्पमा अर्को प्रजातान्त्रिक शक्ति सशक्त रूपमा आउँदाखेरि चाहिँ सन्तुलित रूपमा प्रजातन्त्र अगाडि बढ्छ र
त्यसले मुलुक बनाउँछ कि बनाउँदैन?
बनाउँछ, त्यसले बनाउँछ, त्यसले बनाउँछ, त्यसले बनाउँछ।
प्रश्न यहाँनिर हो।
अहिले चाहिँ के हो भने अब जस्तो कि तपाईँ अमेरिका हाम्रो दुश्मन हो कि आवश्यकता हो?
मान्छे त बाध्यता भन्छन्, न दुश्मन न आवश्यकता, बाध्यता।
दुश्मन हो कि आवश्यकता? बाध्यता पनि आवश्यकतै हो नि त, हो। अक्सिजन जीवनको बाध्यता हो, त्यो आवश्यकता हो कि होइन?
हो हो,
त्यसकारण अमेरिका हाम्रो बाध्यता हो कि दुश्मनी शत्रु हो? हाम्रो आवश्यकता हो कि शत्रु हो देखिन्छ।
आवश्यकता देखिन्छ यदि बाँच्नको लागि चाहिँ।
अनि दक्षिण कोरिया हाम्रो आवश्यकता हो कि उत्तर कोरिया चाहिँ हाम्रो आवश्यकता हो?
दक्षिण कोरिया।
अनि हाम्रो सेन्टिमेन्ट चाहिँ साला उत्तर कोरिया, भेनेजुएला, इरानसित टाँस्ने, हमाससित टाँस्ने काममा काङ्ग्रेस जस्तो पार्टी लागेपछि दुर्घटना हुँदैन? त्यसको अनुमोदक भएपछि दुर्घटना हुँदैन? डेमोक्रेसीको तपाईँले एउटा बिइङ ए डेमोक्रेट भएर डेमोक्रेसीको अन्तर्राष्ट्रिय एसेट पुँजी के हो र नेपालको भौगोलिक स्थिति के हो, त्यो अवस्थामा भारतलाई दुश्मन करार गरेर नेपालमा इमोसन निर्माण गरेर आन्तरिक राजनीति गर्नु चाहिँ आजको आवश्यकता हो कि भारतलाई व्यवस्थापन गरेर राष्ट्रको समृद्धि आर्जन गर्ने र भारतको 110 करोडको हिन्दूलाई नेपालको बजार बनाउने चाहिँ हाम्रो आजको आवश्यकता हो,
दुइटै छिमेकी मुलुकको व्यवस्थापन आजको हाम्रो आवश्यकता हो।
आवश्यकता। अनि हामीले त्यो अनुरूप गरेका छौँ।
तर आम मान्छेले र जेनजी पुस्ताले, आम मान्छे
आम मान्छेमा हेर्नुहोस्, वामपन्थी सामाजिक वामपन्थीकरण भनेकै त्यही हो। तपाईँको करिकुलमको वामपन्थीकरण, मार्क्सवादीकरण भयो
शिक्षामा
शिक्षामा सबभन्दा डरलाग्दो। हाम्रो अहिले सबै करिकुलम हेर्नुभयो भने एन्टी कल्चर, सुन्नुहोस्, एन्टी कल्चर हामीले मानिआएको परम्पराको विरुद्धमा छ।
कम्युनिस्ट शैलीको छ।
एक भनेको तपाईँको आइडेन्टिटीको विरुद्धमा भएको हो त्यो, त्यसरी बुझ्नुहोस् तपाईँले। दोस्रो, अहिलेको युगीन आवश्यकताको जुन लिबरल इकोनोमी छ त्यसको विरुद्धमा टियुसम्मको डिपार्टमेन्ट इकोनोमिक्स, डिपार्टमेन्ट पोलिटिकल साइन्सको करिकुलम डिजाइन भएको छ है। यसरी सम्पूर्ण चप्पा चप्पामा अहिले विद्रोह गर्दाखेरि पनि के छ भने मान्छे कम्युनिस्ट पार्टीको विरुद्ध लागेको छ, सोच कम्युनिस्टको जस्ताको जस्तै बोकेको छ क्या। उसले हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिको बारेमा त्यही टिप्पणी गर्छ जुन कम्युनिस्टहरूले टिप्पणी गर्छ,
यो चाहिँ के हो त्यसो भए?
पुँजीको बारेमा त्यही टिप्पणी गर्छ, पुँजीपति र उद्योगपतिको बारेमा त्यही टिप्पणी गर्छ, त्यही टिप्पणी गर्छ।
दलाल पुँजीवाद भन्छ।
भनेको सोच चाहिँ खर्ल्या खुरुप यो करिकुलमको कारणले हो। हेर्नुहोस्, त्यो सुधार एजुकेसन सिस्टम पहिले वामपन्थीकरण गरियो है।
भनेपछि यो एजुकेसन शिक्षाको कारणको
अनि त्यहाँदेखि त्यस्तो सँगसँगै के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ सांस्कृतिक अतिक्रमण सँगसँगै सुरु गरियो। किनभने सांस्कृतिक अतिक्रमणकारी र वामपन्थीको त बडो ठुलो सम्बन्ध हुन्छ मार्क्सिस्टहरूको। यो एम्टी ग्लास थ्योरी भन्छौँ।
तपाईँले मानेको धर्म संस्कृति खराब छ भन्ने काम मार्क्सिस्टहरूको, अनि हाम्रो मस्तिष्कमा भरिएको हाम्रो धर्म संस्कृति हैन, हाम्रो परम्परा र चाहिँ हाम्रो इतिहासप्रतिको गर्वलाई यहाँबाट निकालिदिने हैन। अलेक्जेन्डरलाई ग्रेट भनिराख्ने तर पृथ्वीनारायण शाह चाहिँ भिले नै प्रमाणित गर्ने,
त्यो वामपन्थी नेचर,
त्यो वामपन्थी त्यो स्वभाव भएपछि यो जब खाली हुन्छ नि, त्यो खालीमा खत्रक्क अनि त्यहाँदेखि सांस्कृतिक अतिक्रमणकारीको द्रव ल्याएर भरिदिने, त्यो चाहिँ एनजिओ आइएनजिओ चाहिँ मतलब त्यो सांस्कृतिक अतिक्रमणकारी सङ्घ संस्थाहरूको काम।
त्यो वामपन्थी सोच नेचर। भनेपछि अस्तिको 72को संविधान पनि घातक हो।
72को संविधानमा मेरो निश्चित असहमतिहरू हुन्, तर अहिले हेर्नुहोस्, हरेक कुरा देश र काल सापेक्ष हुनुपर्छ। देश र काल निरपेक्ष भएर तपाईँ आइडियल हुँदै जानु हो भने तपाईँ चाहिँ मतलब समयदेखि एक्लिँदै जाने हो। म यो समयसित एक्लिन चाहन्न कम्तीमा। त्यसकारण त्यो चाहिँ अहिले निश्चित मेरा असहमति छन्, तर अहिले जुन हामीहरू जुन जङ्चरमा उभिया छौँ नि, जुन ठाउँमा उभिया छौँ, त्यसको गन्तव्य चाहिँ अब तिनवटा गन्तव्यमा चाहिँ जाने स्थिति देख्छु। तिनवटा मध्ये दुईटा गन्तव्य चाहिँ यो संविधानको निरन्तरताबाट जाने गन्तव्य छन्, एउटा चाहिँ संविधानको पुनर्लेखनबाट जाने गन्तव्य छ। हेर्नुहोस्, अब सुन्नुहोस्, त्यो तिनवटा सम्भावना मध्ये होइन, म त्यस्तो ज्योतिष होइन, सम्भावनाको गणित मात्रै देखाइदिने, विश्लेषण भनिदिने हो।
अब कुन चाहिँ सम्भावना छ तिनवटा मध्ये? तपाईँ विश्लेषण चाहिँ गर्नुहुन्छ।
एउटा त 21 गते तय समयमा तथा 1-2 दिन तलमाथि गएर चुनाव भयो। अब अहिले रहेका नयाँ आएका पोलिटिकल पार्टीहरूले चुनाव लडे, जो जो आउनु छ आए, एउटा संसद गठन भयो, सार्वभौम संसद आउँछ, त्यसले जे जे गर्नुपर्छ सबै राजनीतिक मुद्दाहरू, आर्थिक मुद्दाहरू त्यसले बोकेर हिँड्छ, सकियो सरकार गठन गरेर, एउटा त्यो नर्मल कोर्स। अर्को तय समयमा चाहिँ निर्वाचन नभएर अथवा न्यायिक निरूपणबाट, किनभने रिट त परिसके होइन, न्यायिक निरूपणबाट संसद पुनर्स्थापना भयो।
परिसक्यो।
त्यही संसदले अहिलेको आन्दोलनको जुन भावना छ त्यो भावनालाई पनि बोकेर हामीहरू हिँड्छौँ र त्यसै अनुसारको हामीहरूको यो संविधानलाई चाहिँ मतलब संशोधन गर्ने र आर्थिक मुद्दा सबै मुद्दाहरू हामीहरू सम्बोधन गरेर हिँड्छौँ भनेर भन्यो। त्यो एउटा गन्तव्य। यो दुईटा संविधान अन्तर्गतका गन्तव्य भए। त्यो दुइटै भएन। त्यो भएन भने वर्तमान प्रधानमन्त्रीलाई म जसरी बुझ्दछु, उहाँको म माथिको जुन इम्प्रेसन छ त्यसको आधारमा तय समयमा निर्वाचन भएन भने उहाँ पदमा टाँसिएर बस्नुहुन्छ भन्ने मलाई लाग्दैन।
त्यसपछि के हुन्छ?
उहाँले रिजाइन गर्ने बित्तिकै अब चाहिँ यो सरकारभन्दा बढी चाहिँ मतलब संविधानमा टेक्ने ठाउँ भएको सरकार आउन सक्छ बाधा अड्काउबाट र पोलिटिक्स टेक्ने
टेक्ने कि नटेक्ने? टेक्ने चाहिँ तर मान्छेले नटेक्ने भनिरहेछ, मान्छेले चाहिँ नटेक्ने सरकार आउन सक्छ भनिरहेछ।
हजुर होइन, टेक्ने सरकार आउँछ। त्यसको चाहिँ अर्को के हुन्छ भने यसको चाहिँ म्यान्डेट विद्रोह मात्रै छ होइन, त्यसको चाहिँ म्यान्डेट पोलिटिकल राजनीतिक सहमति हुन्छ फेरि।
दलीय सहमति।
अनि राजनीतिक सहमति भनेपछि तपाईँको दुईटा हुन्छ क्या सहमति भने, नागरिकहरूले कुनै पनि प्रकारको सङ्गठन निर्माण गरेर सहमति भएर एउटा विषयवस्तु कार्यान्वयन गर्छन् अथवा अगाडि सार्छन् भने त्यसलाई भनिन्छ राजनैतिक सहमति है। त्यहाँदेखि बाहिर गएर सेनाले चाहिँ आफ्नो निर्णयद्वारा कुनै विषयवस्तु अगाडि सार्छ र कार्यान्वयन गर्छ भने त्यो चाहिँ सैन्य निर्णय हुन्छ, बुझ्नुभयो त। त्यसकारण हेर्दा दल भनेको पनि नागरिकहरूका र केही संस्थाहरू हुन् है। नागरिकहरू कुनै पनि असङ्गठित मान्छेलाई त तपाईँ सोधेर साध्य लाग्दैन नि त, सोध्न र कहीँ बस्न त सङ्गठित चाहियो नि त सङ्गठन।
सङ्गठन नै चाहियो।
त जब नागरिकले सङ्गठन गर्छन् र त्यो सङ्गठनहरू भेला भएर निर्णय गर्छन् भने त्यो भनेको नै पोलिटिकल निर्णय हो र त्यो भनेकै त्यहाँ भएको सहमति नै पोलिटिकल सहमति हो। यसरी बुझ्नुपर्छ क्या।
तपाईँको तेस्रो स्टेटमेन्टमा चाहिँ राजसत्ताको सम्भावना छ सहमतिको नाममा?
सहमति अब सबै नेपालका राजनीतिक दलहरूले सहमति जनायो भने त राज संस्थाको सहमति के भएर मलाई नै राजा बनाए पनि हुन्छ नि।
मैले एउटा परम्परा, राष्ट्रसंस्थाको परम्परा कि तपाईँलाई राष्ट्रपति बनाए पनि हुन्छ नि।
अनि त्यो त परम्परा त्यो हुन्छ। त्यसकारण त्यो सहमतिको आज जुन अहिले परिस्थितिमा गइरहेको छ त्यो राज संस्थाको पुनर्स्थापनाको मुद्दाले त्यो ग्रेभिटी प्राप्त गरिसकेका छ भन्ने मलाई लाग्दैन। आज
तर अस्ति 23 र 24 गतेको विद्रोहले चाहिँ कङ्ग्रेस, एमाले, माओवादी, रासोपादेखि राजसत्ता चाहने र राजसत्ता समेत एकैचोटि चाहिँ तिरस्कार भएको भनेर एक थरी मान्छेले निष्कर्ष निकालेका छन्।
निष्कर्ष निकाल्नेले जे निष्कर्ष निकाल्दा पनि हुन्छ, त्यसको चाहिँ अब आउने पब्लिक म्यान्डेट हेर्न पर्छ। त्यो पनि निष्कर्ष निकाल्नेको एउटा पोलिटिकल अडान होला होइन। हिजो मात्रै चाहिँ गठन भएका पार्टीले का केही नेताहरूले पनि बोलेको सुनिरहेका थिएँ कि अब हामी काङ्ग्रेस र एमाले भन्दा अब परम शक्तिशाली छौँ, अब यिनीहरूलाई चाहिँ धुलो चटाइदिन्छौँ भनेर भनेको थियो। राजनीतिमा यो कुरा त क्षमा नै छन् होइन। सामाजिक मर्यादाभित्र रहेर जस्तो पनि राजनीतिक चुनौती दिन पाइहालिन्छ, यसमा नथिङ रङ।
अघि हामीले सुरुमा सङ्गठित असङ्गठित विद्रोह भएको थियौँ नि, त्यसको पृष्ठभूमि चाहिँ आन्तरिक होइन कि बाह्य, बाहिर कतै बनेको हो।
त्यसलाई मजा होइन, बाह्य होइन, त्यस होइन, त्यो होइन, नेपालमा त्यो
अहिले आम मान्छेले त्यो भनिरहेको छन् र यसको ग्राउन्ड चाहिँ एमसिसी भनिरहेछन्,
एमसिसी त ग्राउन्ड हुँदै होइन होइन।
त्यही भन्छन् बुझेका मान्छेले, बुझेका हुँ भन्नेहरूले।
खोइ त्यस्तो बुझेको महापण्डितको मलाई थाहा छैन। अब तपाईँले पनि यहाँ ल्याएर अलिअलि बुझेकै मान्छे भनेर ल्याएको होला मलाई होइन। म जतिको बुझेको मान्छेले चाहिँ त्यो होइन है, त्यो एमसिसीको ग्राउन्डबाट भएको विषयवस्तु नै होइन। र अहिले सत्तामा बस्ने मान्छेहरू, सत्ता बाहिर बसेर विद्रोहमा सहभागीका भएका केही पात्रहरू र यसलाई प्रमोट र प्रोभोक गर्ने केही व्यक्तिहरूको निवारण जुन जुन सङ्गठनसित भएको भनेर गरिँदैछ नि, ती सङ्गठनहरूमा पनि एमसिसी काहीँ छैन है। त्यसकारण त्यो कुरो चाहिँ म त्यसको चाहिँ होइन। एउटा कुरो के भने अघि मैले भने तपाईँको घरभित्र बारुद नभइकन कसैले डेटोनेट गर्न सक्दैन। एक। दोस्रो, अन्तर्राष्ट्रिय कारण हुन्छ कि संसारमा जहाँ पनि हुन्छ। युक्रेनमा पनि अन्तर्राष्ट्रिय कारण छ, पाकिस्तानमा पनि अन्तर्राष्ट्रिय कारण छ, अफगानिस्तानमा पनि अन्तर्राष्ट्रिय कारण छ, बङ्गलादेशमा पनि अन्तर्राष्ट्रिय कारण छ, अरू ठाउँमा सबै ठाउँमा अन्तर्राष्ट्रिय कारण हुन्छ। हेर्नुहोस्, नेपाल चाहिँ उपग्रह होइन कि अन्तर्राष्ट्रिय कारण नहुने, अन्तर्राष्ट्रिय कारण हुन्छ। त्यसलाई हामीले व्यवस्थापन कसरी गर्ने भन्ने हो कि जब तपाईँ एकैछिन सुन्नु, त्यो त हामीले फुत्काएकै हो त,
तर व्यवस्थापन चाहिँ हातबाट फुत्किसक्यो भनिरहेछन्, फुत्काइसक्यो।
फुत्का संवैधानिक रूपमा फुत्काएको, राजनीतिक रूपले मात्रै होइन क्या, संवैधानिक रूपले फुत्काएको। जब तपाईँ राष्ट्रको स्वार्थमा केन्द्रित विदेश नीतिलाई अगाडि सार्नुपर्ने, अहिलेको अन्तर्राष्ट्रिय राजनीति जसरी परिवर्तन हुँदै गएको छ त्यसरी विदेश नीतिलाई पनि परिवर्तन गर्दै लिएर जानुपर्नेमा दोस्रो विश्वयुद्ध पछाडिको ग्लोबल वर्ल्ड अर्डरको बेला कुनै संसारका केही नेताहरूले बसेर छलफल गरेर अवलम्बन गरेको हो, त्यसमा त विदेश सम्बन्धको एउटा सिद्धान्त चाहिँ असंलग्नता र समदूरीको विदेश नीतिलाई तपाईँले संविधानमा राख्नुहुन्छ। तपाईँलाई चाहिएको छ, अब मैले बारम्बार यो दोहोऱ्याउँछु किनभने यो सत्यलाई दोहोऱ्याउनु पर्यो कि धेरै मान्छे यहाँ पुगुन् भनेर। तपाईँलाई चाहिएको छ भारत, तपाईँ बराबर देख्नुहुन्छ, पाकिस्तान र भारत बराबर देख्नुहुन्छ तपाईँ संवैधानिक रूपमा। हेर्नुहोस्, तपाईँको केही पनि चल्दैन भारत बिना, तपाईँको कुनै गाडी गुड्दैन भारत बिना, तर तपाईँले संवैधानिक रूपमा भारत र पाकिस्तानलाई बराबर देख्नुहुन्छ। त्यसले राजनीतिलाई पनि प्रभावित पार्यो। दोस्रो, तपाईँलाई हरेक रूपमा तपाईँको आवश्यकता हो चाहिँ इजरायल। तपाईँले हमास र इजरायललाई बराबर देख्नुहुन्छ, अझ हमासको पक्षमा उभिनुहुन्छ गएर
त्यही त विपिन जोशीको ज्यानको भनिरहेछन्।
हो। अनि तपाईँ चाहिँ हो एक्ज्याक्टली
विपिन जोशीको ज्यान जानुको कारण त्यही हो भनिरहेछन्। हामीले संयुक्त राष्ट्रसङ्घमा कहाँनिर उभियौँ?
हमासको पक्षमा।
अनि
अनि त्यस पछाडि तपाईँ हाम्रा दाजुभाइले सबैले काम गर्छन् युएई र साउदी अरबमा, हामीहरूलाई अगाध मनपर्ने को? इरान।
इरान।
र इरान र साउदी अरेबियामा हामी समदूरी र असंलग्नताको कुरा गर्छौँ। हाम्रा सम्पूर्ण दाजुभाइ अमेरिका र क्यानाडामा छन्, युरोपमा छन्, अनि तिनीहरूको विरोधी हामीलाई रसियाप्रति अगाध प्रेम छ हाम्रो।
युरोपमा छन्,
यहाँ भाइरल हुन्छ रसियाको पक्षमा कुनै चाहिँ मतलब इन्टरभ्यू र भिडियो आयो भने। हाम्रो राष्ट्रको स्वार्थ जोडिया छ पश्चिम युरोप र अमेरिका क्यानाडासित। यो दुष्ट यो हेर्नुहोस्, यो हाम्रो राष्ट्रिय आवश्यकता अनुसारको विदेश नीति लिनलाई है वामपन्थी दुष्टताले यसरी बाधित गर्यो र ती हाम्रा मित्र शक्तिहरूलाई हेर्नुहोस् आफ्नै हित नबुझेर तपाईँको छिमेकीले मादक पदार्थ सेवन गरेर हल्ला गर्यो भने तपाईँले त्यसलाई समातेर उचित किसिमको व्यवहार गर्नुपर्छ है।
त्यो त साम्राज्यवाद र विस्तारवादी भयो नि तिनीहरू त।
किन छिमेकको शान्ति तपाईँको स्वार्थ हो क्या हो। त्यही त मादक पदार्थ सेवन गर्ने छिमेकी जस्तै व्यवहार हामीहरूले हाम्रा छिमेकीहरू र हाम्रा हितचिन्तकहरू र हाम्रो राष्ट्रका लागि एकदम आवश्यक शक्तिहरूको सँग त्यस्तो व्यवहार गर्यौँ, त्यसको रिसिप्रोकेसन त काहीँ न काहीँ हुन्छ नि।
यहाँनिर हुन्छ अरे। अब यस्तो अवस्था कहाँनिर आउँदैछ भन्दाखेरि हमास र इजरायलको युद्ध भयो, गाजा नष्ट भयो, भोलि नेपाल गाजा हुन सक्छ र नष्ट हुन सक्छ भनेर मान्छेले त्यो खालको चाहिँ आशंका व्यक्त गर्न थालेका छन्। युद्ध दुई स्वार्थ केन्द्रको विस्फोट र ध्वंस के भयो, गाजा भयो, भोलि नेपाल गाजा हुन सक्छ भनिरहेको छ मान्छेहरूले।
र त्यो व्यवस्था सुन्नुहोस्, व्यवस्थापन चाहिँ नगर्ने र आफूलाई आवश्यकता पर्ने मित्र शक्तिहरूको विरुद्ध दुष्ट व्यवहार गर्ने मान्छेहरूले नै यो बढी भाष्य निर्माण गरिराखेको देख्छु म है।
अनि
त्यसकारण अब यो अहिलेको जुन परिस्थिति छ नि, अहिले जुन हामीहरू बिन्दुमा बसेका छौँ, त्यो बिन्दुबाट हामीले दुईटा हेर्नुहोस् नीति त अविलम्ब रूपमा परिवर्तन गर्नुपर्छ,
जस्तै
परराष्ट्र नीति र अर्थनीति
दुइटै छ नि,
दुइटै छ त, सबै मार्क्सवादी छ, दुइटै छ।
गैर मार्क्सवादीले पनि त आत्मसात गरिसके नि।
त्यही गरेर त दुर्भाग्य यो परिणाम आयो। मैले के भनिरहेको छु अहिलेसम्म?
भनेपछि शेरबहादुर
त्यो मैले त तपाईँहरूकै टक सोमा मैले चार तारे कम्युनिस्टसम्म भनेको छु नेपाली कङ्ग्रेसलाई।
देउवाको हो भनेको छ
तपाईँहरू एसटिभी च्याटमै भनेको छु सबभन्दा पहिले त्यो शब्द मैले।
भने त्यसकारण देउवाका दम्पतिले कुटाइ खाए। मैले कारण त्यहाँसम्म पुग्यो।
कारण त त्यो न, अब कारण त अब यो सरकारको दायित्व हो कि त्यो लेभलको पोलिटिसियनमाथि त्यो व्यवहार किन भयो भनेर, होइन, यत्रो कोल्याटरल ड्यामेज कसरी भयो भनेर अनुसन्धान गरेर तत्त व्यक्तिलाई कारवाही गर्ने। उहाँहरूले कानुनको उल्लङ्घन गरेको छ भने त्यसको कारवाही गर्ने पुलिस छ हामीसित, होइन, क्रिमिनल एक्ट गरेको छ भने, अब आर्थिक अपराध गरेको छ भने राजस्व अनुसन्धान पनि छ,
छ छ
सम्पत्ति शुद्धिकरण पनि छ, होइन, कर कार्यालय छँदै नै छ, किनभने सबै कार्यालय हामीहरूका स्टेट मेसिनरीहरू छन्। उहाँहरू आज सत्तामा हुनुहुन्न, उहाँहरूलाई चाहिँ कुनै प्रकारको इम्युनिटी वर्तमान प्रचलित कानुनले दिएको छैन। त्यसकारण कानुन बमोजिम उहाँहरूलाई कारवाही गर्नका लागि मार्ग प्रशस्त हुँदाहुँदै जुन एउटा भौतिक आक्रमण हुने परिस्थिति निर्माण भयो, त्यसको त त्यो लेभलको लिडरको बारेलाई भौतिक आक्रमण भएको छ भने यसलाई संज्ञानमा लिएर यो दायित्व हो, राज्यको दायित्व।
त्यो राज्यको दायित्व। तर यो विद्रोहको पुस्तालाई चाहिँ केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अनुहार चाहिँ इरिटेट छ।
अनि शेरबहादुर देउवाको अनुहार इरिटेट छ भने त नहेर्दा भइगयो, उहाँले त अब कार्यवाहक अर्कालाई दिएर हिँडिसक्नुभयो।
उहाँ त जबरजस्त देउवा युग सकियो। अब ओली र प्रचण्ड, छट्टु प्रचण्ड र अहङ्कारी ओलीको त बाँकी छन् नि फेरि।
अब उहाँहरूको अनुहार नेपाली जनतालाई मन नपरेको हो भने यही सरकारले भए पनि त निर्वाचन गर्छ, होइन? अर्को सरकार आयो भने पनि एक दिन त निर्वाचन गर्नुपर्छ। निर्वाचनबाट उहाँहरूलाई एक सिट पनि नदिए भइगयो नि त।
निर्वाचनबाट होइन, अकुत सम्पत्तिबाट उनीहरूलाई
त्यो त इम्युनिटी छैन त कारवाही गरे भइगयो नि।
अकुत सम्पत्ति छानबिन गरेर पाता कसेर हत्कडी लगाएर मात्रै निर्वाचन भनिरहेछन् यो विद्रोह गर्ने पुस्ताले।
समझ हेर्नुहोस्, अहिले हेर्नुहोस्, होइन, सडकले के भन्छ महत्त्वपूर्ण कुरा होइन अहिले।
तर यो सडक हो नि त, जति परिवर्तन सडकबाट भएको छ नि त।
कानुन सुन्नुहोस्, कानुन अब त्यो त एक जोल्ट हुन्छ, डेली सडकले निर्धारण गर्दैन क्या। एउटा राजनीतिक परिस्थिति सडकले निर्माण गर्छ, त्यस पछाडि भनेको कानुन सम्मतै सबै कारवाही हुने हो। ओलीजीलाई पनि कुनै इम्युनिटी दिएको छैन। ओलीजीलाई आजै चाहिँ मतलब कुनै त्यस्तो अब क्रिमिनल केस छ भने अथवा आर्थिक अपराध सम्बन्धी केस छ भने छन् भने हाले भयो नि त, अनुसन्धान गरेर आयोग पनि गठन गराएछ क्यार, अनि हाले भयो त।
छन् अलिअलि छ, छानबिनको प्रक्रिया पनि सुरु भएको छ।
त्यसो त अब अरूको एगेन्स्टमा छ भने मलाई थाहा छैन, म त एगेन्स्टमा छैन, मलाई नै पनि हाले भयो।
46 साल यता सेवा सुविधा र सुरक्षा लिनेहरूलाई त सेवा सुविधा र सुरक्षा लिनेहरूलाई त छानबिन गर्नुपर्छ भनिरहेछ पुस्ताले।
46 सालभन्दा अगाडिको चाहिँ किन
त्यो भाष्य भनिरहेछ। तपाईँको लागि के लाग्छ?
त डिक्टेटोरियल सिस्टममा चाहिँ जति कमाएर कुम्ल्याए पनि हुने,
है 36 साल यता
बाँचेका जति सबैलाई गरे भने एकचोटि मन्त्री भएकालाई
त्यसो 3 करोड नेपाली जनतालाई गरे भइहाल्यो नि, फर्म भरौँ न।
अब गरे भयो त। राज्यको 3 करोड नेपाली जनतालाई संज्ञानमा लिएर तिनीहरूको चाहिँ मतलब सबै कारोबारदेखि लिएर उनीहरूको वैयक्तिक विवरणको पनि कस्टोडियन सरकार हो त, गरे भएन। मेरो व्यक्तिगत विवरण, मेरो कारोबार, मेरो व्यक्तिगत विवरण, मेरो कारोबार र सबै मेरा क्रियाकलाप को क्रियाकलापलाई संज्ञानमा लिने अधिकार, संवैधानिक अधिकार सरकारलाई छ नि त, गरे भो त।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ छ, त्यसको औचित्य र आवश्यकता छ कि छैन यो अहिले छानबिनको?
कसको कानुनले प्रमाणित गरेपछि त आवश्यकतै आवश्यकता, औचित्य औचित्य छ नि। छानबिन आयोग गठन भएको छ, उहाँहरूले छानबिन गरेर गर्नुहोस् न त, औचित्य भएर सरकारले औचित्य भनेपछि त छ मेरो लागि पनि। म कानुन बाहिरको मान्छे होइन म, होइन राज्यले कानुन, राज्यले कानुन बमोजिम भन्यो त छ, गरे हुन्छ।
पक्कै होइन, राज्यले भनेपछि औचित्य छ, कानुनले भनेपछि। तपाईँको विचारमा तोकेको मितिमा निर्वाचन हुन्छ कि हुँदैन?
मेरो विचारको कुरो भएन, यो टेक्निकल कुरा हो होइन।
मैले यो परिवेशको मूल्याङ्कन।
अहिलेसम्म नहुनु पर्ने आन्तरिक कारण चाहिँ छैन, नहुनु पर्ने आन्तरिक कारण चाहिँ छैन अहिलेसम्म। अब यो चाहिँ अब तर राजनीतिक रूपमा चाहिँ कङ्ग्रेसको महाधिवेशनलाई पर्खिनुपर्छ र न्यायिक निरूपणको अध्यायलाई पनि पर्खिनुपर्छ।
न्यायिक निरूपण र कङ्ग्रेसको महाधिवेशनलाई चाहिँ पर्खिनुपर्छ।
महाधिवेशन दुईटालाई पर्खिनुपर्छ।
त्यो पर्खेन भने के हुन्छ?
हजुर,
त्यो पर्खेन भने
अब न्यायिक निरूपणलाई पर्खिनुपर्छ। न्यायिक निरूपणले चाहिँ मतलब संसद पुनर्स्थापना गर भने पनि 21 गते निर्वाचन गर्ने, पर्खिनु परेन। के हुन्छ
तर यो हिजो संसद दुधैपटक विघटन गर्नेहरू यतिखेर संसद विघटनको विरोधमा छन्, एमालेहरू, केपी ओलीहरू।
यस्तो कुरा के हुन्छ भने नि सुनिलजी, देशकाल र परिस्थिति अनुसार मान्छेले आफ्नो रणनीति कार्यनीतिहरू सबै चाहिँ मतलब त्यस सापेक्ष बनाउँदै लिएर जानुपर्छ। त्यो बनाउँदै लिएर गएन भने एक्लिन्छ भनेर मैले भनेको थिएँ नि त अघि है। त्यसकारण अब यो पोलिटिकल अर्गनाइजेसनहरूले निर्णय गर्ने कुरा हो। त्यतिखेर त्यो पोलिटिकल अर्गनाइजेसनले आफ्नो रणनीति र कार्यनीति अन्तर्गत संसद विघटन गर्ने निर्णय गर्यो, त्यसलाई अदालतले गलत छ संवैधानिक रूपमा भनिदियो होइन। अब अहिले त्यतिखेर त्यो संवैधानिक रूपमा गलत थियो भने यो पनि संवैधानिक रूपमा गलत छ, त्यसकारण यसलाई पुनर्स्थापित हुनुपर्छ भनेर तिनैले भने। त्यति कुरा हो। मैले कुनै दिन गलत गरेर दण्डित भएँ भने तपाईँले त्यही काम गर्नु भएको छ भने म त त्यो गलत काम गरेको हुनाले दण्डित भएको हुनाले तपाईँ पनि त्यो गलत काम गर्ने दण्डित हुनुपर्छ भनेर म आफै भनिहाल्छु त। त्योभन्दा बाहिर सैद्धान्तिक रूपमा यस्तो केही छ,
ओलीले दुई पटक दुधै पटक गरेको संसद विघटन र अहिलेको जेएनजी विद्रोहको पछिको संसद विघटन एउटै किताबमा राखेर बहस गर्दाखेरि न्याय हुन्छ कि हुन्न?
अलग अलग किताबमा राख्नुपर्छ।
मान्छेहरू त्यो भनिरहेछन्।
र तपाईँले जुन स्वरमा अ भन्नुभयो नि, मेरो जस्टिफिकेसन चाहिँ फेरि त्यसको विपरीत छ नि।
के छ भन्नुहोस् त?
जतिखेर ओलीजीले दुईचोटि विघटन गर्नुभयो त्यतिखेर ओलीजी त्यही संसदले निर्वाचित गरेको संसदको नेता हुनुहुन्थ्यो, बहुमत प्राप्त नेता हुनुहुन्थ्यो हो। तर आज चाहिँ कस्तो भयो भने सार्वभौम नेपाली जनताले निर्वाचन गरेको संसदको सँग कुनै पनि सम्बन्ध नभएको व्यक्ति प्रधानमन्त्री भएर उहाँको सिफारिसमा विघटन भएको छ। त्यसकारण दुईटै विघटनहरू आनका तान फरक छन् है।
तर फरक यहाँ पनि छ नि।
र तपाईँले हेर्नुहोस्, सुन्नुहोस्,
24 गते 25 गते संसदमा प्रतिनिधित्व गर्ने कसैले म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्ने अनुहार कहीँ देखिए? स्वयं राजीनामा दिएर भागेका प्रधानमन्त्रीले सुशीला कार्कीलाई अनुमोदन गरेका छन्।
यो तपाईँ चाहिँ भाइरल हुनुहोस्, म चाहिँ भाइरल नहुने किसिमले यसलाई प्रतिक्रिया व्यक्त गर्छु है।
तर
तपाईँ चाहिँ प्रश्नबाट भाइरल हुनुहोस्, म चाहिँ भाइरल नहुने प्रतिक्रिया व्यक्त गर्छु। विद्रोहको परिस्थिति त्यतिखेर निर्माण भयो र विद्रोहले यो स्थिति निर्माण गर्यो। तर विद्रोहले पुरै प्रणाली विस्थापन गरेन, यसरी बुझ्नुहोस्।
गर्न चाहेन,
विस्थापन भएन त्यतिखेर भयो। म त न प्रणालीको पक्षकार थिएँ त्यतिखेर, न विद्रोहको पक्षकार थिएँ, होइन? म त एउटा सिम्पल सिभिलियन। कि संविधानै खारेज भएको भए सक्यो, यसको बहसै हुँदैन थियो। अब एउटा अहिलेसम्म अन्तरिम संविधान आइसक्थ्यो, त्यसले आफ्नो एउटा अर्को संविधान सुझाव आयोग गठन गर्थ्यो, त्यो सुझाव आयोगले संविधान एउटा निर्माण गर्थ्यो एक वर्ष अथवा 6 महिनामा, त्यसले एक किसिमको निर्वाचन प्रणाली निर्धारण गर्थ्यो, त्यसअनुसार निर्वाचित भएर फेरि सांसदहरू आउँथे, त्यसले त्यो संसद संविधानलाई अनुमोदन गर्थे, राज्य फेरि अगाडि बढ्थ्यो, आफ्नो किसिमले प्रणाली अगाडि बढ्थ्यो। त्यो स्थिति भएन, संविधान जस्ताको तस्तै छ र मैले यो बोले क्या। त्यसकारण संविधान र कानुन जस्ताको हुँदाहुँदै एकचोटिको सडक विद्रोहलाई चिरन्तन कालमा त्यही भावनाले तपाईँले अनुमोदन गरिराख्न सक्नुहुन्न कि त्यतिखेर यो विस्थापित हुनुपर्थ्यो। जतिखेर सबभन्दा डरलाग्दो कुरा, मैले त्यतिखेर त अब बोल्दाखेरि के भने एनआरकीमा हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ नि, होइन? अब राजनीतिक सोच नभएका र चरित्र पनि नभएका मान्छेहरूको पकडमा जब पुरै सडक र समाज निर्माण गरेर सेक्युरिटी आउटफिटहरू फेल भएको अवस्था देखियो नि, त्यो अवस्थामा त चुप लाग्नु बाहेक र लुक्नु बाहेक कसैको पनि बाध्यता हुँदैन कि त्यो भिडसित हिँड्नु पर्यो कि चुप लाएर बस्नु पर्यो, हो। त्योभन्दा अर्को तेस्रो विकल्प हुन्न।
थिएन।
जतिखेर संविधान विस्थापन नगरेर संसद चाहिँ विघटन गर्ने परिस्थिति निर्माणको बौरा राजनैतिक रूपले कम प्रशिक्षित र शिक्षित होइन, राजनैतिक सरोकार भएका युवाहरूको जमात मार्फत यो कुरो आयो नि, त्यतिखेर चाहिँ मलाई पनि कन्सपिरेसी थ्योरी ठिक ठिक हो कि क्या हो भन्ने लाग्यो हो। त्यो मलाई मेरो लागि सर्वाधिक अनौठो विषय थियो।
त्यतिखेर चाहिँ
संसद विघटन, संविधान यथावत भन्ने सर्वाधिक अनौठो विषय थियो।
सुरक्षा जङ्गी अड्डामा शासकको नेतृत्व शीतल निवासमा खोजे विद्रोहकर्ताहरूले।
होइन त अब जङ्गी अड्डामा सुरक्षा त सबैले खोज्नुपर्छ, किनभने अल्टिमेट रिसोर्ट भनेको त आर्मी नै हो, होइन? अनि र संविधान यथावत राख्ने हो भने अब त्यो परिस्थिति, विद्रोहको परिस्थिति निर्माण भएर पनि संविधान यथावत राख्न चाहनेले संवैधानिक समाधान पनि त खोज्दै जाने ठाउँ संविधानको संरक्षकैमा हो, अरू ठाउँ त होइन। कि संविधान विघटन गरेर आर्मीबाट समाधान खोज्नु पर्छ, सेकेन्ड रिपब्लिक सुरु हुन्थ्यो नेपालमा।
त्यो कतिको सान्दर्भिक हुन सक्थ्यो यदि त्यो भइदिएको भए? एक थरी मान्छे चाहन्छन् कि
अनि त्यो त जहिले पनि के छ भने सेना भनेको लास्ट रिसोर्ट हो। संसारमा यी परिघटनाहरू भएका छन् र अब अहिले अब निर्वाचन भएन र संसद पुनर्स्थापना भएन भने सेनाले राष्ट्रलाई लावारिस छोड्न सक्दैन,
सक्दैन,
हुँदैन पनि,
छोड्नु हुँदा पनि हुँदैन।
हुँदैन पनि, हुँदैन पनि है। र त्यो सेनाको बारेमा पनि टिप्पणी पनि किन आएन उसो, सेना आएपछि सेना हार्नु हुँदैन क्या,
ए सेना आएन भन्नेहरूलाई, ए तपाईँको जवाब सेना आएन भन्नेहरूलाई जवाब हो।
सेना आएपछि हार्नु हुँदैन, जवाब हो।
त्यो दिन सेना ढिला आयो भन्नेहरूलाई
सेना आएपछि हार्नु हुँदैन, सेना नहार्दाखेरि ह्युमन क्याजुअलिटी कस्तोसम्म हुन सक्छ त्यो पनि एकचोटि सोचेर मात्रै कुरा गरौँ है।
हारेको भए हो, यो चाहिँ तपाईँले आम अहिले एक थरी मान्छे, आम होइन एक थरी मान्छेले तपाईँले बुझाइदिनु पर्यो।
हो, सेना आएपछि सेना नै हार भने त सक्यो त, के हुन्छ?
सेना आएन भन्दा त्यसो त के हुन्छ के हुन्छ?
त्यसकारण सेना आएपछि हार्नु हुँदैन र सेना नहार्नका लागि सेना आउँदाखेरि ह्युमन क्याजुअलिटी
पक्कै पनि।
है कुन हदसम्मको हुन सक्छ त्यो हामीहरूले प्रिजम्सन गर्नुपर्छ। त्यस कुरालाई पनि मूल्याङ्कन गरेर मात्रै सेनामाथि वर्तमानमा टिप्पणी गरौँ है भनेर भने
तर प्रमुख राजनीतिक दलका प्रमुख पात्रले सेनालाई गम्भीर आक्षेपको टिप्पणी गरिरहेछन्, तपाईँलाई ठिक लागेछ कि बेठिक?
अहिलेसम्म भएका प्रमुख पात्रहरू र जनभावना र अहिलेको राजनैतिक सान्दर्भिकताबाट एक्लिएका पात्रहरू, तर वैधानिक रूपमा चाहिँ प्रमुख पात्रकै रूपमा रहेका केही मुखहरूबाट यस्तो कुरा मैले सुनेको छु।
त्यो बेठिक हो, त्यो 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 कम्प्लिट बेठिक हो।
हजुर, ठिक र बेठिक त तपाईँको आत्माले निर्णय गर्ने कुरा हो।
तपाईँको टिप्पणी
मेरो तर्क चाहिँ यो हो, मेरो तर्क चाहिँ मैले राखेँ।
नागरिकबाट तिरस्कृत भएका वैधानिक रूपमा ठुला भनेकाहरूले गरेको आलोचना हो।
नागरिक तिरस्कृत भने उनीहरूलाई सामाजिक बहिष्कार कसैले गरेका छैन। नागरिकहरू अब जनताबाट अहिले अनुमोदित हुने सम्भावना न्यून रहेका होइन, जनताको संज्ञानमा नरहेका, वैधानिक रूपमा पार्टीभित्र एउटा पहिले वर्चस्व बनाएको त्यसैको अहिलेसम्म कारणले एउटा उपस्थिति जनाइरहेका ले किसिममा राजनीतिक सङ्गठनमाथि पनि, पोलिटिकल पार्टीहरूमाथि पनि तीव्रतर दबाब दिएका छन्, खास गरिकन नेपाली कङ्ग्रेसमाथि अरूभन्दा पनि। र नेपाली कङ्ग्रेस अहिले चाहिँ अर्को एउटा मेटामर्फोसिसको अध्यायमा छ, एउटा कङ्ग्रेस मेटामर्फोसिसको अध्यायमा छ।
कङ्ग्रेस चाहिँ,
र नेपालको राजनीतिमा अहिले कङ्ग्रेस कसैले भोट हालोस् नहालोस्, मन परोस् नपरोस्, तर कङ्ग्रेस माउ पार्टी हो।
कङ्ग्रेस कहाँ छ
त्यस कारण यसको नेतृत्व अब कसरी चयन हुन्छ र यसले के के निर्णय गर्छ त्यसले मुलुकको अबको राजनीतिलाई निर्धारण गर्छ। यदि
हुनु चाहिँ? अब कङ्ग्रेस हुनु चाहिँ कस्तो पर्छ?
अब त्यो त्यस बमोजिमको निर्णय उसले गरेन भने अब राजनीतिको मूल प्रवाहको लागि अर्को राजनीतिक शक्तिहरू निर्माण हुन सक्छन् र त्यसको गेस्टेसन जुन प्रसव काल अलिकति लामो गयो भने चाहिँ हामीले धेरै दुःख पाउन सक्छौँ है। फेरि
ए, चिन्ता त्यहाँनिर छ।
चिन्ता त्यहाँनिर छ। र के गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले मङ्सिर को वरिपरि महाधिवेशन गरेर, रेगुलर महाधिवेशन गरेर नयाँ नेतृत्व छान्नुपर्छ। नेतृत्व मात्रै होइन, विशेष गरेर अब यो संविधानलाई संशोधन गर्ने के के संशोधन गर्न सकिन्छ अहिलेको आन्दोलनलाई को मर्मलाई पनि हेरेर त्यो संशोधनको बारेमा पनि आफू खुला रहनुपर्छ। विगतमा लिएका आर्थिक र परराष्ट्र नीतिहरूको दुष्परिणाम मुलुकले साह्रै नराम्ररी भोगेको हुनाले त्यसलाई करेक्सन गर्नका लागि एउटा प्रतिबद्धता र नयाँ आर्थिक नीति र नयाँ परराष्ट्र नीतिको खाका पनि उसले लिएर आउनुपर्छ। अबको माध्यम
त्यसको लागि कङ्ग्रेस जनले शेखर कोइराला रोज्ने कि गगन थापा?
जो रोजे हुन्छ त्यो काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिको डिस्क्रिसनरी पावर हो। उहाँहरूले आफ्नो अनि त्यो उहाँहरू आफ्नो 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 यी मैले भनेका चारवटा विषय छन् नि त, यी विषयहरूलाई म यसरी ट्याकल गर्छु भनेर शेखर कोइरालाले पनि भन्नुपर्छ, गगन थापाले पनि भन्नुपर्छ, अथवा अरू कोही आयो भने त्यसले पनि भन्नुपर्छ।
होइन, मैले तिनै महाधिवेशन प्रतिनिधिलाई मैले भनेको होइन, यसको ट्याकल गर्न सक्ने
अब महाधिवेशन प्रतिनिधिहरूले जसलाई पत्याउँछन् त्यो मान्छे सभापति हुने।
तपाईँ चाहिँ अब्बल क्षमता कसलाई देख्नुहुन्छ?
म त्यसरी भन्न सक्दिनँ, let them come with their program, होइन, त्यस पछाडि भनौँला न, भनौँला।
त्यसपछि त्यस पछाडि चाहिँ भन्नु।
अनि कुन चाहिँ भरियाले काङ्ग्रेस भन्ने भारी र देश भन्ने भारी बोक्न सक्छ त्यस पछाडि निर्धारण गरौँला नि त, प्रोभाइडेड कि म पनि महाधिवेशन प्रतिनिधि भएँ भने
कङ्ग्रेसमा चाहिँ नयाँ पुस्ता आउने, वामपन्थीमा चाहिँ प्रचण्ड र ओली फेरि दोहोरिने अवस्था आयो भने के हुन्छ फेरि?
कङ्ग्रेसको लागि अपर्च्युनिटी हो, भयङ्कर।
अवसर हो।
कङ्ग्रेसको लागि त अवसर छ अहिले,
ए, कङ्ग्रेस अवसरमा छ यतिखेर,
कङ्ग्रेस अवसरमा छ एब्सोल्युटली।
ग्र्याब गर्न सक्नु पर्यो कङ्ग्रेसले।
अहिले चारवटा अघि मैले भनेका एजेन्डाको बारेमा क्लियर आइडिया लिएर कङ्ग्रेस अगाडि आउनु पर्यो, महाधिवेशन गरेर नयाँ नेतृत्व साथ, र पुराना हाम्रा त्यो मतलब जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरू त मार्गदर्शक मण्डलमा भइ नै हाल्नुहुन्छ, उहाँहरूले मार्गदर्शन गर्ने हो। एक्टिभ लिडरसिपकोबाट उहाँहरू अवकाश लिनुपर्छ। त्यो स्थिति भयो भने कङ्ग्रेसलाई हेर्नुहोस्, अहिले नै यति उचित समय हो नि नेपालमा, यो वामपन्थी समाजको र राजनीतिको र शिक्षाको सबै थोकको वामपन्थीकरणले हामीले जुन चरम दुःख पायौँ अहिलेसम्म।
तपाईँले त वामपन्थीलाई ऐजहरू भन्नुहुन्छ, ऐजहरू।
हजुर होइन, सभ्य किसिमले भन्ने जति सबै नकारात्मक शब्दहरू म वामपन्थीका लागि प्रयोग गर्छु र मैले गर्नपर्छ भन्ने मेरो ब्रह्मले देखेको विषय हो है।
तपाईँ चौथो स्टेपको क्यान्सर र ऐजहरू भन्नुहुन्छ, त्यतिभन्दा के फरक पर्छ र त्यो मृत्युको सैयामा छ।
त्यो सबै अनि अहिले चाहिँ नेपालमा लाई त्यो भाष्यबाट र ती सङ्गठनहरूबाट मुक्त गर्ने उचित अवसर प्राप्त भएको छ।
तर कङ्ग्रेसको विकल्प
यिनीहरू फेरि सुन, यिनीहरू फेरि अहिले चाहिँ मतलब के राष्ट्रवादमा एन्टी इन्डियनिजमको डम्फु बजाउँछन् यिनीहरूले, हेर्नुहोस्, एन्टी अमेरिकन डम्फु बजाउँछन्, के के डम्फु बजाउँछन्, गरिबको डम्फु बजाउँछन्, सबै डम्फु बजाउँछन् फेरि हेर्नुहोस् है।
तपाईँले कङ्ग्रेसलाई अवसर भन्नुभयो, तर त्यसको विकल्प चाहिँ बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ थुप्रै पात्र कङ्ग्रेसको विकल्पमा उभिएर बसेका छन्।
अनि सुन्नुहोस् अर्को अवसर, सुन्नुहोस्, अनि अर्को त्यही र त अवसर भयो नि त।
चुनौती होला नि त्यो त।
ती सबै सङ्गठित पात्र एकै ठाउँ बसेको भए विकल्प चुनौती हुन्थ्यो होइन। यी अलग अलग छरिएर बसेको अवस्था छन्। आए नै भने पनि के भने विकल्पमा के छ भने नन कम्युनिस्ट फोर्स आउँछ क्या उनीहरूको, अब आउने नन कम्युनिस्ट फोर्स आउँछ,
अब जे आउँछ मालेमा बात नमान्ने आउँछ।
लिबरल किता। अब बालेनले नै पार्टी गठन गरे भने उनीहरूलाई कम्युनिस्ट पार्टी गठन गर्छन् भन्ने मलाई लाग्दैन। रवि लामिछानेले गरे, अब उनी अर्को दुर्घटनामा परे, त्यो पनि त कम्युनिस्ट पार्टी त थिएन।
देखिहाल्यो। तर वामपन्थी लाइन त त्यसले लिएको छैन, बिचको लाइन छ।
वामपन्थी बिच छैन। अब त समाजवाद भन्ने एउटा चाहिँ रोगले चाहिँ अलिअलि छोएकै पार्टी हो त्यो पनि होइन अब बाणीमा। अनि त्यस पछाडि तपाईँको अरू मान्छेहरू पनि जो जो आउलान्, अब अहिले पनि नयाँ नयाँ पार्टी गठन भइरहेका छन्, let them try होइन।
सबैले पार्टी गठन गरिरहेछन्, त्यो पाउँछन्।
प्रजातन्त्रमा यस्तो अभ्यास गर्नु कुनै नयाँ कुरो होइन।
तर यत्रो हामीले कुराकानी गऱ्यौँ सुवेज्यू, तर परिस्थिति अर्कै ठाउँमा छ, व्यवस्थापन अर्को ठाउँमा हुने, व्यवस्थित गर्न अर्कै ठाउँमा प्रयास भइरहेछ। यो सबै अहिले देखेको फ्री तिब्बत मुभमेन्टदेखि लिएर थुप्रै प्रसङ्गहरू उठेका छन्, अर्कै ठाउँमा छ डिजाइन। यो यहाँ अहिले हामीले यत्रो बहस गरेको चाहिँ बोक्रा हो भन्छन् मान्छेहरूले।
त्यो चाहिँ त्यो होइन, त्यो कुरो चाहिँ षड्यन्त्रका थ्योरीमा मात्रै विश्वास गर्नेले जे भने पनि हुन्छ। तर होइन, सुन, चिनलाई घेर्ने षड्यन्त्र अमेरिकाले पनि गर्छ, भारतमा दबाब अमेरिकाले दिन्छ, भारतले पनि नेपालमा दबाब दिन्छ, भारतले पनि चिनमा दबाब दिन्छ, चिनले पनि भारतमा दबाब दिन्छ।
चिनलाई घेर्ने षड्यन्त्र यहाँ बन्दैछ।
यी नियमित प्रक्रिया हुन् हौ संसारको ग्लोबल हिस्ट्रीमा, ग्लोबल पोलिटिकल हिस्ट्रीमा नियमित प्रक्रिया हुन्।
त्यो नियमित प्रक्रिया चाहिँ प्र्याक्टिसमा आइसक्यो,
यसलाई चाहिँ मतलब महिमानी गरेर या गर यही मात्रै हो सबै थोक होइन,
प्र्याक्टिसमा आयो।
जहाँ पनि आउँछ प्र्याक्टिसमा। अहिले जायर बोल्सोनारोलाई चाहिँ म त ब्राजिलमा थुन्न खोज्दाखेरि ट्रम्प बोले होइन,
बोल्या हो,
अनि भेनेजुएलाको बारेमा अमेरिका बोलेको छैन
बोल्या छ।
होइन। त्यसकारण अर्जेन्टिनालाई के चाहियो सपोर्ट गर्छु भनिराखेको छैन। होइन, यो निरन्तर छ। रुसको युरोपमाथि दबाब हुन्छ, युरोपको रुसमाथि दबाब हुन्छ, त्यहाँ कन्फ्लिक्ट हुन्छ। यो निरन्तर हेर्नुहोस्, सबै संसारमा धेरैवटा फ्ल्यास पोइन्ट छन्, त्यो मध्ये एउटा नेपाल पनि हो। नेपालमा यत्रो वर्षदेखि तिब्बतियन शरणार्थी छन्, तिनीहरूको एउटा भावना छ र त्यो भावना कुनै पनि बेला भड्किन सक्छ, त्यो पनि ग्राउन्ड रियालिटी हो। तर तिनीहरूको भावना भड्क्यो भनेर हामी तिब्बत चाहिँ अलग राष्ट्र हो र तिब्बतको चिनको इन्टिग्रल पार्ट होइन भन्ने नेपालको कुनै पनि जसले सत्ता चलाए पनि त्यसको विदेश नीतिको होइन। यस्ता धेरै छन्। दलाई लामा
दलाई लामाको शुभकामनालाई टिप्पणी गरिरहेछन्, यहाँनिर जोडिरहेछन्।
भारतमा छन्, अब गरे उनकी मर्जी, के गर्नु त हो।
सुन्नुभयो नि त्यो इतिहासमा बिल्कुल बिल्कुल बिल्कुल
मैले पहिले नै टिप्पणी गरेँ, यो चाहिँ मलाई नयाँ इभेन्ट भएको छ है, नयाँ कुरा भएको छ होइन।
नयाँ हो।
अब
यसको आशय र आन्तर्य के हो?
अन्तर्य भनौँ न,
अन्तर्य के हो यसको, तपाईँलाई के लाग्छ?
अब यसको अन्तर्य त कमिङ डेजमा हेर्नुपर्छ होइन। अलिकति नेपालले आफ्नो राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र सम्बन्ध र हाम्रो परम्परागत सैन्य नीतिमा जुन वर्तमानमा आएर विचलन भइरहेको थियो देशका धेरैवटा रिसिप्रोकेसन मध्ये एउटा रिसिप्रोकेसन हो जस्तो लाग्छ मलाई। मैले यति मात्रै भने, सबै कुरा भन्न सकिन्न।
यसको दूरगामी असर नेपालले के बिहोर्नु पर्ला
अब होइन, त्यो त जगजाहेरै छ नि। चिनले पनि त्यसलाई संज्ञानमा लिन्छ,
लिन्छ।
भारतले पनि संज्ञानमा लिन्छ त्यसलाई।
कस्तो कठिन मोडमा पुग्दैछ नेपाल,
धेरै कठिन मोडमा छ, तर हाम्रै गलत विदेश नीतिको परिणति हो।
एकदम
बुरे कामका बुरे नतिजा,
त्यही नै हो।
त्यही हो। अरू तपाईँले वामपन्थी भाष्यलाई अनुमोदन गर्दै हिँड्नुहोस् न, र त्यसै अनुसार लक्षित भएर परराष्ट्र नीति र आर्थिक नीति बनाउँदै जानुहोस् न, अरू तपाईँ दुर्घटना गर्नुपर्छ, अरू जल्छ मुलुक। यो त लेखेर डायरीमा लेखेर राखे हुन्छ सबैले।
नेपालमा वामपन्थीको बिउ रहेसम्म यो मुलुक बन्दैन,
बिउ रहँदा त केही फरक पर्दैन होइन। वामपन्थी अब
फेरि धाङ्गिन सक्छ नि, यो मुलुक बन्दैन।
वामपन्थी सोचले चाहिँ भन्दैन,
समाजवाद लेखा छ संविधानमै।
त्यही त दुर्भाग्य हो नि। तर त्यसले नै मात्रै गर्दो रहेछ। भारतको संविधानलाई पनि 76मा जबरजस्ती करणी गरेर चाहिँ त इन्दिरा गान्धीले समाजवादी र धर्मनिरपेक्षतावादी बनाइदिन्। तर त्यसलाई राखिराखे पनि अहिले पनि त्यो यथावत छँदैछ। त्यो भइराखे पनि अहिले बीजेपी आएपछि सांस्कृतिक राष्ट्रियता प्रवर्धित भएको छ त्यहाँ। र अर्को चाहिँ म त लिबरल इकोनोमी अन्तर्गत हेर्नुहोस्, आज रोडको, पोर्टको, एयरपोर्टको सारा चाहिँ पब्लिक इन्फ्रास्ट्रक्चरहरूको परिस्थिति हेर्नुहोस् त धेरै आमूल परिवर्तन भयो नि त।
त्यो त गरिबीलाई थाँती राखेर बनेको विकास भन्छन् नि।
त कम्युनिस्टहरूको यस्तो दुष्ट भाष्य हुन्छ। संसारमा गरिब र धनी यसरी टाउको काटेर होचो र अग्लोलाई बराबर बनाउँछु भनेर काहीँ पनि हुँदैन। यो सबैले कान खोलेर सोध्नु। कुरो के हो भने जो 80-20 को फर्मुला छ, 20% मान्छेसित जति सम्पत्ति छ नि, 80% मान्छेसित पनि त्यति नै सम्पत्ति छ दुनियाँमा। ती सबैलाई कम्युनिस्टले भने जस्तो एक ठाउँ ल्याएर बराबर बनाइदिनु भयो भने फेरि 3-4 वर्ष पछाडि त्यस्तै स्थिति हुन्छ।
त्यसपछि के हुन्छ?
किनभने त्यो 20%ले चाहिँ सम्पत्ति निर्माण गर्छन्, 80%ले चाहिँ सम्पत्ति जतन गर्छन्। सम्पत्ति जतन गर्ने मान्छेहरूलाई चाहिँ आधारभूत आवश्यकता परिपूर्ति भए हुन्छ। सम्पत्ति निर्माण गर्ने मान्छेले चाहिँ उद्योग खोल्छ, सेवा गर्छ, इन्फ्रास्ट्रक्चर गर्छ, ब्याङ्क चलाउँछ, सबै थोक गर्छ के। त्यसकारण तपाईँले विनोद चौधरी र नवलपरासीको एउटा सामान्य नागरिकलाई बराबर बनाउन सक्नुहुन्न। त्यो सामान्य नागरिकले आधारभूत आवश्यकता परिपूर्ति गर्ने, उसको दैनन्दिनी चल्ने अवस्थामा र मानवीय मतलब अहिलेको परिस्थिति अनुसार उसको जीवनयापन गर्ने परिस्थितिमा तपाईँले पुर्याउनको लागि राज्यले नीति लिने हो है। अस्ति गभर्नरले भने जस्तो अर्थमेटिकल्ली ऋण बाँड्ने होइन क्या, ऋण बाँडेर त जनताहरूमाथि आउँदैन, त्यो समस्याको हल हुँदैन, हुँदैन क्या कहिले पनि बराबर भने।
ए त्यो पनि त्यो समस्याको हल होइन। पछि ऋण दिएर, ऋण बाँडेर, जग्गा बाँडेर यो समस्याको हल हुँदैन।
यस्तो बेहुदा त हुँदैन भने, हुँदैन।
त्यसो भए तपाईँलाई यो 72को संविधान संशोधन गर्ने जिम्मा दियो भने के के संशोधन गर्नुहुन्छ?
त्यो त मेरो त घोषित कुराहरू छन् है।
के के गर्नुहुन्छ?
सबभन्दा पहिले त प्रियम्बलबाटै सुरु गर्छु नि, एक प्रियम्बलबाट सुरु गर्छु।
एक,
धर्मनिरपेक्षताले नेपालको चाहिँ म त साना साना पहिचानहरूलाई निमिट्यान्न पार्दैछ सांस्कृतिक अतिक्रमण गरेर। म नेपालका सम्पूर्ण पहिचानहरू र यो हाम्रो एथ्नोलिङ्ग्विस्टिक र कल्चरल डाइभर्सिटीको चाहिँ म त संरक्षणका लागि धर्मनिरपेक्षताको सट्टा सांस्कृतिक राष्ट्रियताको पक्षमा उभिन्छु, राष्ट्रियताको पक्षमा उभिन्छु।
सांस्कृतिक राष्ट्रियताको पक्षमा हिन्दू, सनातन हिन्दू राज्य
होइन, सांस्कृतिक राष्ट्रियता भने सनातन हिन्दू राज्य किन भन्नुहुन्छ?
त हिन्दूलाई छोडेर
किराँतहरूलाई तपाईँले किन हिन्दूमा राख्नुहुन्छ?
त्यसो सनातन त भन्न पाइन्छ नि त।
सनातन भन्न चाहिँ रेडिसन भने राख्नुहोस्, केही फरक परेन होइन। त्यसो हिन्दू भनेको चाहिँ सांस्कृतिक राष्ट्रियता अन्तर्गतको सबभन्दा मेजर कल्चरल समूह हो कि नेपालको।
अनि त्यसपछि
त्यस्ता धेरै विषयहरू।
यो सङ्घीयता प्रदेश।
सङ्घीयता चाहिँ अब त्यो त तपाईँले रिफरेन्डममा जानुहोस्, तपाईँ राख्ने हो भने होइन। अब तपाईँले यसरी युज टु बनाएको छ कि संहिताबाट ब्याक हुन चाहिँ धेरै ठुलो तपाईँले ब्याकफायर गर्छ। अब म यसको पक्षधर पनि होइन, होइन, विपक्षको मान्छे पनि होइन, तर नेपालमा सङ्घीयताको अभ्यास सङ्घीयताको प्रिन्सिपलभन्दा बाहिर गएर भयो भनेर चाहिँ बोलिआएको मान्छे हुँ। तर अब चाहिँ तपाईँ यसबाट त्यसै कारण देशकाल र
तर नागरिकलाई इरिटेट भएको जस्तै भइरहेछ, एक थरी मान्छेलाई नभएको हुनसक्छ लाभको लागि, तर नागरिकलाई चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ त जनमत सङ्ग्रह प्रत्यक्ष निर्वाचित
जनमत सङ्ग्रह गर्नुहोस् न त। काठमाडौँको स्ट्रिटले मात्रै सबै कुरा निर्धारण गर्दैन है। काठमाडौँको स्ट्रिटले मात्रै, काठमाडौँको इलिट स्ट्रिट र इलिट क्लबहरूले सबै कुरा निर्धारण गर्दैन। तृणमूल मानिसहरूको कुरा हामीहरूले सुन्नुपर्छ। तराईको तृणमूल मानिसहरूले अरे यार तपाईँ बल्ल बल्ल चाहिँ त मधेसीहरूले चाहिँ म त हामी पनि नेपाली हौँ भन्ने परिस्थिति निर्माण भएको छ।
ए संहिताले
अहिले आएर 48 सालदेखि 47-48 सालदेखि त्यो विकसित हुँदै आएर आजसम्म आइपुग्दाखेरि
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री
त्यो चाहिँ एकदम चाहिँ म त jumping from frying pan to fire. म त यसलाई त एउटा राजनीतिक पाठशाला नै चलाउने सुरुमा छु तिनवटा विषयलाई लिएर। त सक्छु कि सक्दिनँ थाहा छैन, मेरा आफ्ना अर्का इलमहरू छन् होइन, मेरा आफ्ना इलमहरू छन्।
व्यवसाय गर्ने छन्,
फेरि मसँगै लगानी गर्ने साथीहरू पनि फेरि इरिटेट भए होइन, त्रसित होलान्।
तर्सित होला नि फेरि।
तर यो why parliamentary democracy, why liberal economy र राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र नीति के हो भन्ने यो तिनवटा कुरामा त नेपालमा मास लिटरेसी जरुरी भयो क्या।
अनि पछि आम बहस खाँचो छ,
मास लिटरेसी जरुरी भयो। मास लिटरेसी बहस होइन, पहिले लिटरेट भएपछि बहस गर्छ मान्छेले।
शिक्षित गर्नुपर्ने अवस्था छ।
पहिले मास लिटरेसी जरुरी छ। यो चाहिँ के भने मेल लिटरेसी, यो शब्द हुन्छ कि हुँदैन थाहा छैन मलाई है, मलाई थाहा है।
अलिक
त्यो चाहिँ मतलब अहिलेसम्म गरियो, त्यसलाई करेक्सन गर्न अब यो चाहिँ मतलब अहिलेको नयाँ पिँढीलाई चाहिँ एकदमै लिटरेट गर्न पर्ने जरुरी भयो। यो नयाँ पिँढी पनि हामीहरूलाई जसरी लिटरेट, म त मलाई पढाइएको कुरालाई शङ्का गरेर म चाहिँ यहाँ आइपुगेँ, सबैले शङ्का गर्दैन आफूले पढेको कुरालाई होइन।
नयाँ पिँढी
त्यसकारण अहिले जो कुरो पढाइएको छ हाम्रो नयाँ पिँढीलाई त्यसमा शङ्का गरेर यो अहिले जुन उनीहरूमा मनस्थिति निर्माण भएको छ, होइन त्यो राजनीतिक सोच निर्माण भएको छ, आर्थिक विषयमा जस्तो सोच निर्माण भएको छ, परराष्ट्र सम्बन्धमा जस्तो सोच निर्माण भएको छ, त्यसबाट तिनीहरूलाई बाहिर निकालेन भने अर्को क्याटास्ट्रोफी, अर्को दुर्घटना, अर्को दुर्घटना, अर्को ध्वंस, विद्रोह त हुन्छ कि हुँदैन, ध्वंस भएको भइगर्छ।
मनोदशा भनेको छ। अर्को विद्रोह, अर्को ध्वंस कायम रहन्छ, अर्को ध्वंस कायम रहन्छ। त्यसो अन्तिममा सुशीला कार्की सरकारलाई के सुझाव दिनुहुन्छ?
यिनै उहाँहरूलाई सुझाव हो, निर्वाचन गराउनुहोस् होइन शान्तिपूर्ण तरिकाले।
अनि
त्यस पछाडि अब
भ्रष्टाचारीलाई पाता कस्नुहोस्, छानबिन गर्नुहोस्, त्यो भन्नै पर्छ।
त्यो कुरो चाहिँ प्रक्रिया सुरु गर्नुहोस्, निर्वाचित सरकारले गर्छ नि, उसित त पब्लिक म्यान्डेट पनि हुन्छ त्यो गर्ने होइन।
अनि यति काम चाहिँ गर्नु पर्यो।
यति उहाँहरूले चाहिँ मतलब बढी
अनि 23 र 24 गतेको
अरू कुरामा, पपुलिस्ट कुरामा ध्यान विकर्षित भएर निर्वाचनमा फोकस हुने काम नरोकियोस्, त्यति हो।
23 र 24 गतेको छानबिन पनि गर्नु छ नि त, जेनजीले छोडेका छैनन्।
त्यो त गरे आइसकेको छ त, आयोग बनिसकेको छ, के का लागि हो त त्यो?
23 र 24 को लागि
अब कसैको अब एक दुईजना त्यो तात्कालीन अधिकारीहरूको विदेश ऊ पनि बन्द गरेको छ क्यार होइन,
कसैलाई उपत्यका बाहिर, ओली लगायतका पात्रलाई उपत्यका बाहिर जान नदिने भनिएको छ। भनेपछि एक थरी मान्छेले 23 कि 24 भनेको छन्, दुइटै छानबिन हुनु पर्यो।
त्यो कुरा
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
आज हामीले विशेष गरी अहिलेको पछिल्लो बदलिँदो र बदलिएको परिवेश र अब के गर्नुपर्छ र के हुन्छ, अझै पनि के सम्भावना छ र अहिलेको समग्र जुन खालको परिस्थितिलाई एकपुष्ट कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, कूटनीतिका जानकार अरुण सुवेदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।